कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तपाईँ एकचित्त भई सुन्नुहोस्, म सृष्टिको क्रम क्रमशः सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा सर्वप्रथम परब्रह्मले इच्छा जाहेर हुँदा त्यही इच्छाले प्रेरित भएर सम्पूर्ण गुणले युक्त ब्रह्मा, विष्णु, महेश प्रकट हुनुभयो र जुन शक्तिबाट प्रकृति यानि माया पनि उत्पन्न हुनुभयो। जुन त्रिगुणात्मिकता सत्व, रजस र तम गुणले युक्त भएको मायालाई वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठा एवं निर्वृत्ति पद छ। त्योभन्दा पर शान्ति पद छ र त्योभन्दा पनि पर शान्त्यतीत पद र त्योभन्दा पर विद्या पद र त्योभन्दा पनि पर निर्वृत्त पद रहेको छ र यही निर्वृत्त पद नै मोक्ष पद हो। मैले कथा संक्षिप्तमा सुनाए, अब विस्तारपूर्वक सुनाउँछु। यहाँसम्म हामीले दार्शनिक तरिकाले कथा सुन्यौँ, तर के भनेको बुझिएन।
दोस्रो अध्यायमा चाहिँ हामी मधु र कैटभ दानवको कथा सुन्छौँ, जसलाई विष्णु भगवानले मारेर सृष्टि गर्नुभएको। तर यो सुन्दा लाग्छ एउटा दन्तकथा झैँ र तर पनि हामी सुन्छौँ, सुनाउँछौँ, कारण हामीलाई स्वस्थानीको जुन एउटा डर हामीलाई पैदा गरेको छ, त्यो डरको कारण र परम्परादेखि चलिआएको केवल संस्कार जोगाउन मात्र। तर वास्तवमा हामीले स्वस्थानी किन पढ्ने?
अब साँचो कुरा के भने वेद र उपनिषद सबैले पढेर बुझ्न सकिँदैन, किनभने यसमा भाषा दार्शनिक छ र तत्त्व सूक्ष्म।
त्यसैले हाम्रा ऋषिहरूले दर्शनलाई कथा बनाए, तत्त्वलाई देवता र नियमलाई पात्र बनाए र स्वस्थानी पनि यही स्कन्द र पद्मपुराण मिश्रित एउटा कथा हो। पुराण झुटो कथा होइन, यो साधारण मानिसको लागि सङ्केतात्मक दर्शन हो।
बाबा बाबा, पानी कसरी पर्छ?
ए, सूर्यको तापले पानीलाई बाष्प बनाउँछ, अनि बाष्प उठेर बादल बन्छ, अनि बादल भारी भएर पानी पर्छ।
के भनेको, के भनेको, मैले त केही बुझिनँ। केही होइन, भगवान इन्द्रले आकाशबाट पानी वर्षाउने के? ए, बल्ल बुझेँ।
हो, यसरी नै दर्शनलाई कथाबाट बुझाइएपछि सानाले मात्र होइन, ठुलाले पनि बुझ्छ। तर यहाँ फरक के पऱ्यो भने हामीलाई प्रष्ट कथा बुझाउने मान्छे कोही भेटेन, खालि कथा सरसर भन्ने मान्छे मात्र पायौँ। त्यसैले हामीले यहाँ भगवानको लीला र चमत्कार मात्र सुनिरह्यौँ, अरू केही बुझेनौँ। र हामीले स्वस्थानीको प्रथम अध्यायमा जुन कथा सुन्यौँ, यो महर्षि कपिल मुनिबाट लिएको हो। कपिल मुनि त्यो मुनि हुन् जसलाई गीतामा भगवान् श्रीकृष्णले म मुनिहरूमध्ये एक कपिल हुँ भनेका थिए। अब यही स्वस्थानीको प्रथम अध्यायमा के भनिएको भन्ने दार्शनिक कुरा बुझ्न हामी साङ्ख्य दर्शनलाई कथाको माध्यमबाट बुझ्छौँ, जुन अब दोस्रो पार्टमा हामी यसलाई लिएर आउनेछौँ।